नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी मधेस झरेका छौँ। विशेष गरेर नेपालको ऐतिहासिक सडकको रूपमा रहेको हुलाकी सडकको कस्तो काम भइरहेको छ यो हेर्दैछौँ। अहिले हामी सिरहा सदरमुकामबाट जनकपुर जाने हुलाकी सडकमा बनिरहेको, कमला नदीमा बनिरहेको पुल नजिक आइपुगेका छौँ। तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ, यो पुल बन्दैछ। यो पुल जुन गतिमा बनिरहेको छ, लाग्छ यो पुल बन्नलाई अझै 25 वर्ष लाग्छ कि अझै 50 वर्ष लाग्छ कि, किनकि 8 वर्ष भइसक्यो, पुलको 5% काम पनि पुरा भएको छैन। यो हेर्नुहोस्, जहाँबाट कमला नदीको धार बगिरहेको छ, पानी बगिरहेको छ, त्यहाँ पुलको कुनै पूर्वाधार तयार गरिएकै छैन, जबकि पुल बन्न थालेकै 8 वर्ष भयो। यो कसको दायित्व हो त? तपाईहरूलाई यो हुलाकी सडक बनाउनुपर्छ भन्ने आवाज मधेस आन्दोलनपछि चर्को रूपमा उठेको थियो। त्यस पछाडि द्रुत गतिमा बनिरहेको पनि छ। अहिले तपाईँ यो जनकपुरदेखि सिरहा जाने हुलाकी सडकमा हिँड्नुभयो भने त्यहाँ बिच बाटोमा कतै पिच बनिरहेको छ, कतै गिट्टी राखिरहेका छन्, कतै केही काम भइरहेको छ, काम द्रुत गतिमा भइरहेको छ। तर जबसम्म यो कमलामा बन्ने पुल तयार हुँदैन तबसम्म त्यो सडकको उपयोगिता खासै हुँदैन। त्यसैले यो पुल बन्नुपर्छ। यो पुलको बारेमा एकजना स्थानीय नागरिकले के भन्नुहुन्छ सुन्नुहोस् उहाँकै शब्दमा। यो पुल जुन तपाईँ देखिरहनु भएको छ नि, बनाइरहेको छ नि, कति साल भयो यो बनाउन थालेको?
यो 8 वर्ष हुन लागेको छ।
8 वर्ष हुन लागेको छ। किन यो ढिलो भइरहेको छ, के बुझ्नु भएको छ?
खै सर, त्यो त मलाई थाहा छैन। म त विदेश जाने मान्छे हो के, विदेश खट्ने।
हजुर। यो पुल बन्यो भने कसलाई कसलाई सुविधा हुन्छ, के लाग्छ तपाईँहरूलाई?
हामीहरूलाई सुविधा हुन्छ नि।
हजुर, सिरहा जानको लागि,
सिरहा जानको लागि। अनि सिरहा र धनुषाको अनि दुइटै लक्कर र के भन्छ बसबिटाको होइन, यहाँ धेरै अप्ठ्यारो छ।
अप्ठ्यारो छ। त्यो छिटो होस् भन्ने चाहना है तपाईँहरू। भनेपछि कुन कुन महिना चाहिँ धेरै पानी आएर तर्नै सकिँदैन?
3-4 महिना,
जस्तै
असार, साउन, भादो, आसिन, असोजसम्म।
यतिखेर तपाईँलाई साह्रै अप्ठ्यारो हुन्छ है।
हजुर।
यो पुल बनाउने दायित्व कसको त? अहिले तीनटा सरकार छ, स्थानीय सरकार, प्रान्तीय सरकार र सङ्घीय सरकार। यो केन्द्रबाट आएको बजेटको आधारमा बनिरहेको छ। तर के प्रान्तीय सरकार र सङ्घीय सरकार, त्यस पछाडि स्थानीय सरकारले यसमा चासो दिनु पर्दैन? हो, अब सबैले चासो दिएर यो सडकको लाई सुचारू गर्नको लागि आवश्यक रहेको यो पुललाई छिटो बनाऊ। छिटो बनाइसकेपछि मात्र मधेसको मागको सम्बोधन भएको ठहर्नेछ। धन्यवाद।